Guys, welcome back to my new vlog. आप सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। किन तोतले बोलेँ मैले? त्यस्तै नि तोतले बोलिदिइरहेको छु। भर्खर सुतिकन उठ्यो भएर होला होइन। आज चाहिँ ह्याप्पी मदर्स डे होइन, सबैजनालाई ह्याप्पी मदर्स डे। ए मदर्स डे के, आज मदर्स डे अनि सबैजनालाई ह्याप्पी मदर्स डे है त गाइस आज। ल अब हामी चाहिँ यहाँनिर मम्मीलाई खुवाउनलाई के के सामान लिन जान लाग्छौँ। अब यसो जान्छौँ बजारतिर गइकन के के पाइन्छ किनेर ल्याउँछौँ। अनि त्यो पछाडि मम्मीलाई खुवाउने अब दिने चाहिँ अहिले भएको छैन, कमाउने भएपछि दिउँला त्यो चाहिँ। अहिले खुवाउने काम हो, खुवाउने अहिले चाहिँ। खुवाउन त जे जे सकिन्छ त्यही त्यही खुवाउने हो। ल यसो बजारतिर पुगे पछाडि भेटौँला है त हामी, एकैछिनमा भेटौँला। चढिसक्यौँ अब। भाइ चाहिँ अगाडि गइसक्यो, साइकलमा छ भाइ, अनि म चाहिँ अटो चढिसकेँ। अब जान्छु एकछिन उतातिर पछाडि भेट्छ। अनि कुरा एउटा अङ्कललाई सामानको लागि भन्नु थियो भन्यौँ। अब गयौँ, अब अगाडि जानु लाग्छौँ कि अगाडि जाने टक्क लगाइकन फेरि एकैछिनमा भेटौँला। अगाडि पुगे पछाडि किनिसक्यौँ। अब लड्डु यहाँनिर 1 किलो लड्डु प्याक हुँदैछ। भाइ पनि आइसक्यो। पेमेन्ट त गर्नु पऱ्यो गाइस। उजुलमा खस्न। लिनु यतै।
लड्डु 400 रुपियाँ किलो।
हामी चाहिँ गयौँ।
मिक्स कि? मिक्समा 500 रुपियाँ किलो।
एकैछिन। ल आइसक्यौँ। टक्क लगाइकन केक चाहिँ हातमा छ। ए, यो पनि भेटिएको थियो यो काले नि, यसले पनि केक किन्न आएको रहेछ। ल केक किन्यौँ भाइले उता मासु, अघि नै मासु भनेको थियौँ कि यहाँ हाई स्कुलनिर मासु लड्डु सड्डु भाइले लिएको छ। मैले चाहिँ यहाँ केक ल्याएको छु। अब जान्छौँ गाइस हामी पनि। हिँड्नु है, आइज है त्यहाँ उसको दोकानमा आइ, त्यो प्रनिस हो कि के भन्थिस् त अगाडिको के त्यो थापाको दोकानमा आइ, त्यहाँनिर सामानहरू लिएर जाउँला। ल हामी के बे भ्लगर पनि थाहा छैन तेरो दाइ। ल गाइस अब हामी चाहिँ उतातिर पुगेर भेटौँला। पुलाउ सुलाउ सबै ल्या भन्नुभएको थियो, अनि पुलाउ सुलाउ किनिसकेँ। भाइले साइकलमा लिएर गयो पुलाउ सुलाउ चाहिँ। म चाहिँ यहाँ बिस्कुट खाँदै गइरहेको छु कि यो बिस्कुट। ल गाइस अब उतैतिर पुगेर भेटौँला घरतिर। मम्मीलाई अब कटिङ गरिकन खुवाउनु पऱ्यो कि लड्डु सड्डु होइन मम्मी बाबालाई। धन्नका मसित त्यो अस्ति नै मोबाइल बेचेको पैसा अलिकति बचेको थियो, नभए त आज मम्मीको मुख हेर्ने दिन। मलाई त हिजो साँझसम्म केही थाहा थिएन। एउटा थियो एउटा दाइ हिँडिरहेको, त्यो दाइले आइकन भनेर मात्र याद भयो, नत्र मलाई केही थाहै थिएन कि गाइस है। धन्नका अलिकति पैसा बचेको थियो, मैले खर्च पनि गरेन। ल त्यही भयो, बच्यो। मम्मीलाई अब अलिकति मुख हेर्दाखेरि भनेर अलिक के हुने भयो, नहुनुभन्दा त अलिअलि भए पनि ठिक हो नि होइन गाइस। ल घरतिर गएर भेटौँला गाइस।
हाम्रो चाहिँ यहाँनिर पसल सुरु हुँदैछ।
छिटो के, ढिलो भइसक्यो।
मम्मी काममा व्यस्तको व्यस्त, बल्ल खाली।
पानी नहाल के, हालिदिइसकेँ मैले।
बल्ल टाइम पाउनुभयो मम्मीले होइन। यो भाइ यता काम गर्दैछ, टिका बनाउँदैछ।
टिका बनाउँदैछु।
ल।
टिका लगाइदिउँ मम्मीलाई। मिठाई खुवाइदियो मिठाई।
हेर्न, यसको पनि खाइसकेछ।
त्यसको पनि खाइसक्यो।
मैले खाएको ऊ यसले नि खा।
अहिले ला त्यसले लिन्छ नि।
यो नराखे यो।
त्यो छोडिदिनु के हुनु, त्यो माथितिर फ्यालिदिनु। यसले यो पनि खायो, यो पनि खायो, यो पनि खान लाग्यो यसले यो चाहिँ।
ए हाल।
बस।
ल टिका लगाइदिए कत्रो।
ठ्याक्कै फेरि यस्तै बेला आएछु।
सानो के?
त्यो बेला टिका लगाउने आउनु अर्ध उता।
यस्तो आज पण्डित पढ्न गएको हुन् क्या अझ।
सक्दैन नि अब यति बेला गएर।
धेरै पढ्नु, ज्ञानी हुनु।
2 बजे मौलाउनु।
पढ्नु अरे अझ मलाई।
अब आन्टीले पढेर अब आन्टी इन्जिनियर बन्नुहुन्छ।
लामो आयु होस्।
पढेर।
ल है त गाइस।
माया देखाउनु गर्न।
भयो के?
रोन न यतातिर लाग।
दसैँ होइन के?
ल खाइरहेको
के त?
मैले।
अनि
गाइज खै दक्षिणा भन्दै सोध्छ है।
तिमीहरूले पो दिने हो त। जुन खुवाइदिने हुन्छ यति खुवायो यति।
त्यो त आफूले खानालाई राख्यो।
के हो यो? अहिले खानु भन्न।
दाँत दुख्छ के?
यो खानु, यो खानु न पुरै यो। कस्तो मान्छे हो।
यहीँ राख।
लगाइदियो।
लगाए जब मेरो पाला आयो है, अब म पनि ज्ञानी
ले म फर्काइदिन्छु तेरो काम नलाउने काम।
धेरै पढ्नु। उल्टो गराइस्।
तैँले मलाई सिकाउँछस्?
ज्ञान धेरै पढ्नु।
म त पढ्न सकिनँ क्यारे भन्न। अब मम्मी पढ्नुहुन्छ भन्।
अरू के भन्छ?
भयो कि एकचोटि लगाएपछि
कस्तो कालो देखिया।
के भन्छ नि अब यस्तै हो त नि। बाहिरबाट घाम आइरहेको थियो क्या जस्तो।
हो, त्यही खा।
यता देखि।
हाल्ने होइन क्या, यस्तो राख्ने हो। किन हाल्नुपर्छ सबै कुरा चाहिँ?
के हाल्ने हो?
यो कहाँ तेरो कामै छैन।
खा।
हाल्ने खानु नि यति।
खा। ल है, डन्डीफोर कति आएको।
नजाने कस्तो
आइसक्नु।
ल पानी बेसी
त निस्कि बाबु।
छोड, खानु एउटा they they एउटा
छोड छोड
यो के खाने
छोड।
खाने उसले हो आज।
आथा लाना
त्यत्रो ननिकाले थोरै यत्रो भयो, यत्रो आधी आधी हानौँ तेरो तरमा। ठिक्क हुन्छ अहिले। त्यस्तो हो तेरो सिस्टम। बाबा कहाँ जानुहुन्छ नि? खानु।
खुट्टा दिनु।
ए मन त राम्रो।
हो, क्यामेरा समाएपछि केटाहरू अनुशासित हुँदो रहेछ।
आइज बाबु, टिका लगाइदिन्छु। टिका दिँदै आफ्नै हातमा आउँछ। ल राख।
मलाई नखुवाइदिने हो, त्यही खुवाइदिनु, त्यही खुवाइदिनु ल।
कति खान्छ?
हट सुबुला।
यो खुवाइदिनु क्या त्यसलाई, यो म।
तेरो मात्र मुख छ। ल यो राख अहिले, अहिले बाबा आएपछि खानु।
ल शुभम, ओइ ला न।
लगाइ अब एकैछिनमा कता बाहिरतिर जान लागे पछाडि भेटौँला है त गाइस। हजुर
मिठा लगाएर राख, अहिले बाबा आएपछि खानु।
ल ल, अब बाबा अहिले बाबा काममा जानुभएको थियो, त्यही भएर बाबा मिसिङ हुनुभयो।
ढक्कन लगाएर प्लास्टिकमा हालेर राख्ने।
अहिले बाबा आए पछाडि फेरि एकचोटि बाबालाई उयो गरेर देखाइदिउँ होइन गाइस। एकैछिन पछाडि भेटौँला। सब ल्या अहिले खुवा ल तान तान।
अहिले भात खानु पर्दैन, अहिले दिउँसो खाए पनि त हुन्छ नि भोक लागेपछि। हमलङ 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 खाएको छ खाएको छ, कति खानु पर्ने रहेछ हाम्रो सुबितलाई त।
एकैछिन पछाडि भेटौँ। अब हामी
पेनाल्टीमा गएको छ आयोजक भर्सेस हलदारपुर।
दुवै टिमको
भिडियो मात्र बनाए हुन्छ।
सेभ हान्छ।
ए हान्न त राम्रै हाने थियो,
यो केटीको स्टाइलमा हान्यो त
निकै निकै राम्रो प्रहार गोलकिपरद्वारा निकै राम्रो प्रयास।
बल माथि पुस गर्न लाग्यो।
एसएलसी टिम
के सोच
उता हलदारपुरको सपोर्टर यता
जर्सी नम्बर 8 खेलाडीद्वारा निकै राम्रो तथा उत्कृष्ट प्रहार गोल हुन सफल भएको छ र बीएफसी टिमका खेलाडी
डाइभ हान्छ भन्ने थाहा थियो कि बिचमा हान्यो कि।
अब यिनले हाई हान्लान् भन्ने हो,
नवीन कार्कीद्वारा किपरबाट उभिएको छ र खेलाडी तथा गोलकिपर जीवन कुमार पोजिसन लिँदै हुनुहुन्छ।
सेन्टरबाट गोल हान्ने नि।
बनाउनु पर्यो त यार दाइ।
गगन दाइ पनि बिचमा हान्यो।
निकै राम्रो प्रहार गगन राजाद्वारा र एसएससी टिमका किपरद्वारा पनि निकै राम्रो प्रयास।
यसले चाहिँ हान्छ मिस, यसले त मिस हान्यो।
आयोजक दाइको
तथा एसएससी पेनाल्टी माध्यम र बीएफसी टिमको पनि पेनाल्टी माध्यम
एरिया एरिया मन्नु एरिया यसले हान्छ कि नै भन्दा
मिस हान्छ
खुलेको छ।
मिस हान्छ।
मिस हान्छ, फिक्स मिस हान्छ,
दर्शकहरू तर्फ दाजु यदि
ल मिस हान्छ भने चाहिँ
अनुजाको दाइहरू जस्तो लगाउनु न त
पेनाल्टी रोक्नु छ भएमा माइकतर्फ ध्यान दिनु होला भन्ने आशा छ।
मिस हान्छ कि
मिस हान्छ भन्दा हान
एसएससी टिमका जर्सी नम्बर 12 द्वारा पेनाल्टी दिनेछ र बीएफसी टिमका किपर कृष्ण थापा मगरले हाल्ने बल सेभ गर्ने प्रयास गरिनेछ।
लेट डाइभ हान्दा क्या।
बल्ल
सेभ सेभ दामी सेभ।
निकै एसएससी टिमका खेलाडीले पनि निकै राम्रो बल
आइजक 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 आइजक
मुन्नाले हान्न ला,
मुन्नाले पावर त बजाउँछ,
किपरद्वारा ब्लक भएको छ र
हेर मैले हानेको बल
एसएससी टिम 3 तर्फबाट
छोड्न दिने।
मेरो दोस्तले फिक्स फिक्स ल्याउँछ कि
गोल र बीएफसी टिम 2 तर्फबाट गोल र बीएफसी टिमका खेलाडी
यसैले म्याच
सिधा हान्छ, पावर हान्छ, हेरिस् है।
पेनाल्टी लिने प्रयासमा हुनुहुन्छ र एसएससी टिमका
हो। सेप हान्छ, राइट हान्छ,
मुन्नाले छिरायो भने जितिगयो नि।
किपर
राइटमा हान्छ कि होइन।
नै अझै छ।
लाल गुरुङ आफ्नो पोजिसन लिँदै
तिनीहरूको 3मा 2 छ, यिनीहरूको 3मा 3 छ कि।
पेनाल्टी
मुन्ना हो, हान है,
यस्तो बनाउनु न यस्तो
दिने पर्नेछ।
हान्यो हान्यो
राइट छिराउँछ, फिक्स छिराउँछ, राइट छिराउँछ फिक्स।
गोल भन्यो नि, पावर हान्छ भन्यो नि मैले।
दिशाद्वारा निकै राम्रो प्रयास
तेरो टिम
चुन्डीले हान्यो भन्छ नि त।
पेनाल्टी निकै राम्रो प्रयास तर बल ब्लक हुन सकेन। निकै राम्रो प्रहार एसएससी टिमका पेनाल्टी लिनेछ र
3मा 2 4मा 4, 3मा 2 4मा 4 कि त
मुन्नाले सेभ गर्यो भने तेरो अब यो चारमा
त्यही त 3मा 2।
3मा 2 4मा होइन, 1
प्रचार गर्ने प्रयास गरिनेछ। एसएससी टिमका जर्सी नम्बर
यिनीहरूले 3 हाने, अब यो 4 हुन्छ, यिनीहरूको यो हानेपछि 4 हुन्छ।
3मा 2 3मा 2।
3मा 3 छ, यिनीहरूको 4, 3मा 2 छ। अब यो हाने पछाडि के हुन्छ? यो छोड्न।
के अरे यसको नाम प्रशान्त साई।
सेभ हुन्छ, सेभ हुन्छ, लेफ्ट हान्छ, लेफ्ट
ए दामी दामी।
जितिगो जितिगो
जित्दैन
अब एक सेभ, एक सेभ नाइक एक गोल चाहियो, एक गोल हाने पछाडि फिक्स जित्यो।
जितिगो
जित्दैन, लेफ्टले भन्छ नि अझै।
निकै राम्रो
गोल चाहियो
क्याप्टेनले हान्यो जित्यो। क्याप्टेनले हान्यो जित्यो।
क्याप्टेनले, अब क्याप्टेनले हान्न लागेको छ आयोजकको टिमको क्याप्टेनले।
यो यसले धेरै
नै एउटा गोल चाहियो, एक गोल चाहियो।
अब यसले हान्यो भने जितिगो।
र बीएफसी टिमको खेलाडी तथा बीएफसी टिमका कप्तान किपर तथा मगरद्वारा पेनाल्टी लिनेछ र सबैजनालाई सबै मध्यनजर गरिदिनु हुनेछ र खेलाडी अब अन्तिम खेलाडी मैदानको बाहिर रहने
यिनीहरूको 3मा 3 4मा 2 भयो के, 3मा 3 4मा 2 भयो कि, 3मा 3 4मा 2 भयो।
यो धेरै उ गरेछ, यसले मिस हान्छ।
दर्शकहरू मैदान बाहिर रहनुहुन्छ भन्ने आशा छ। कुशल थापाद्वारा पेनाल्टी लिनेछ र एसएससी टिमका जीवन सोनामजीले बल गर्ने प्रयास
सेभ हुन्छ, हान्दैन हान्दैन हान्दैन
क्याप्टेनको ब्याज लगा हान्यो।
नै गोल हाने पछाडि सक्यो, सेभ हाने पछाडि रोक्यो, एकचोटि चान्स पायो।
हान्दैन हान्दैन
ल क्याप्टेनको पावर हेर्नु है त,
हान्दैन यसले हान्दैन भन्छ मैले भन्दैन हान्दैन भन्छ। यो पहिले
मैले भनिदिएको,
निकै राम्रो पेनाल्टी
कन्फिडेन्स भयो कि यो पहिले म धेरै ओभर कन्फिडेन्स भएर आएको थिएँ कि,
क्याप्टेन ओभर कन्फिडेन्स भएर
मैले भनिदिएको कस्तो गरेँ ए ए गर्दै आयो।
धेरै ओभर कन्फिडेन्स भएर आएको थियो कि यो।
यसले त फिक्स हान्छ, यसको चान्सै छैन।
यसको सेभ हुन्छ, सेभ हुन्छ मैले भन्छ, सेभ हुन्छ, सेभ हुन्छ कि
हुन्न
एसएससी टिमको
सेभ हुन्छ नि हात देखाएपछि
नचल्न सेभ हुन्छ।
जर्सी नम्बर 5 द्वारा पेनाल्टी लिनेछ र बीएफसी टिमका किपर कृष्णद्वारा बल सेभ गर्ने प्रयास गरिनेछ।
कहाँ त्यहाँबाट हाल्नु, त्यहीबाट
प्लेयर जर्सी नम्बर 7 को खेलाडीले पेनाल्टी
माथि हानिदियो क्याप्टेन त, हेर्न रुन रहेको क्याप्टेन
सेभ हुन्छ कि यो सेभ हुन्छ,
किपर लिँदै हुनुहुन्छ, पोजिसनमा हुनुहुन्छ र किपर
रुइदियो त्यो त।
सेभ हुन्छ कि यो बल
पोजिसनमा हुनुहुन्छ।
Save save save.
save save Save. ए बे हान्यो।
निकै राम्रो गोल, निकै राम्रो गोल एसएससी टिमका खेलाडी नम्बर 5द्वारा निकै राम्रो गोल र
त्यहाँबाट छिराउनु पऱ्यो अब। 5मा 3 भयो, 4मा 3, 5मा 3, 4मा 3।
यो हान्नै पर्यो, यो हान्नै पर्यो।
अनि जितिहाल्छ हानेपछि?
हाने पछाडि जिते।
फेरि यो सेभ गरिदियो भने बराबर।
यसले हान्छ, पावर हान्छ, दामी हान्छ।
गोल जान्छ फिक्स।
मगरद्वारा पेनाल्टी लिनुहुनेछ र जीवन सुमनदेखि पेनाल्टी सेभ गर्ने प्रयास हुनेछ।
शक्ति धेरै ओभर कन्फिडेन्स।
गोलकिपरले हान्न लागेको छ आयोजकको टिमको होइन। यता गोलकिपर रेडी।
फिक्स गर्छु केटी।
गोल! ए दामी, ल दामी, आयोजक टिमले जित्यो, आयोजक टिमले जित्यो। आयोजक टिमको एक्साइटमेन्ट। ल गाइज, आयोजक टिमको एक्साइटमेन्ट हेर म त गाइज। ल ओ गोलकिपर
खेलाडीहरू कृपया
उता हेर।
उता गयो किपर, किपर गयो।
आयोजकले जित्यो पछाडि ग्राउन्ड धुलो धुलो भएको छ यार
यो त के हो बे? झगडा भयो जस्तै।
गाइज। ल अब पछितिर भेटौँला गाइज। अब चाहिँ यहाँ बिहान मम्मीले केक कटिङ चाहिँ नगरौँ भन्नुभएको थियो, किन भन्दाखेरि अब बिहान धेरै गुलियो मात्र खाएर के गर्ने, त्यही भएर लड्डु मात्र खानु भयो बिहान मम्मीले।
किन
अब केक चाहिँ अहिले काट्न लाग्छौँ। अनि मम्मी उता रेडी भइसक्नुभयो। अनि केक काट्ने हो, खाने हो, अनि त्यसरी खाना खाने। केक यता छ, मम्मी यता हुनुहुन्छ, बाबा उता हुनुहुन्छ। ल काटौँ न त, ल काट्नु नि त।
हजुर? अँ
ताली बजाउनु पर्छ कि नै? ताली बजाउँछन्? ल ताली पनि बजाइयो मैले। ह्याप्पी मदर्स डे है सबैजनालाई। त्यही हो। ल बालाई र मम्मी, म बाबालाई र मम्मीलाई खुवाइदिन्छु कि म।
ल यति खुवाइदिए मलाई, यति खुवाइदियो। त्यस्तो नतान, यति छेउबाट तान, त्यत्रो खान्न क्या म।
खान न त्यति पुरै लाउने बाबा, खान्न भनेको।
त्यो अर्को ब्रेडवाला दिएन, त्यो मलाई फुल मन पर्दैन।
ल मैले मम्मीलाई पनि खुवाइहालेँ।
खाना आउने के केटाकेटी हो र? ए
ल पहिला खाना खाएर अनि खायो के।
अनि यता लड्डु छ,
खाना त भन्छ तपाईँ त्यस्तो अँध्यारो कुनामा।
बाबालाई मैले लड्डु खुवाइदिएको थिएन बिहान।
अनि त्यो कोठा बत्ती बाल्नु हुँदैन है।
बाबालाई थोरै खुवाइदियो।
लाउने बाबालाई खुवाइदिएँ, मम्मीलाई पनि अलिकति यति खुवाइदिएँ। ल मम्मीलाई पनि खुवाइदिएँ।
मम्मी आउनु त
ल होइन, हाम्रो चाहिँ ह्याप्पी मदर्स डे यस्तै भयो।
ल म त्यतै गर्ने त्यसो भए।
अब हजुरहरूको कस्तो भयो कमेन्टमा भन्नु होइन गाइज। ल अब हामी चाहिँ खानासाना खान्छौँ, त्यो पछाडि एकैचोटि पछि भेटौँ है त गाइज। ल ए हो
खै तपाईँको?
ल गाइज, एकैछिन हामी चाहिँ खानासाना खान लगाइसक्यौँ टक्क लगाइकन। उतातिर ऊ भाइले उता खाँदैछ, मम्मी यता खाँदै हुनुहुन्छ, बाबाले यता खाँदै हुनुहुन्छ। दिदीहरूसित कुरा गर्दैछु कि म चाहिँ फेरि। ल अब हामी चाहिँ दबाई आदम हान्छौँ, त्यो पछाडि एकैछिन पछाडि भेटौँ फेरि। मिठो छ है गाइज। फेरि वान्स अगेन सबैलाई ह्याप्पी मदर्स डे। अनि त्यो पछाडि फेरि हजुरहरूको मदर्स डे कस्तो भयो सबैजनाले कमेन्टमा भन्नु होइन गाइज। त्यही हो। ल अब एकैछिन पछाडि भेटौँ गाइज। हाम्रो खानपिन सकियो होइन। अनि म त हाम्रो मदर्स डे यस्तै भयो। हजुरहरूको कस्तो भयो कमेन्टमा भन्नु होइन। अनि लास्ट टाइम सबैजनालाई ह्याप्पी मदर्स डे होइन। मदर्स डे अर्को साल सिधै अर्को साल आउँछ, यो साल भएन। अब यति नै हो यो सालमा होइन। त्यही हो गाइज, सबैले रमाइलो गर्नुभयो होला जहाँसम्म लाग्छ। त्यही हो, आजको भिडियोमा यति नै भयो, यति नै रमाइलो गर्न सकियो, त्यो हुन सकिएन। फेरि फेरि नयाँ नयाँ भिडियोमा अझै रमाइलो गरौँला। आजको भिडियोमा यति नै। Thanks for watching guys. See you tomorrow. Bye bye.